हेलो साथीहरू, good morning, welcome back to my channel. अनि आज चाहिँ हामी बिहान नै उठेर, बाबु चाहिँ आज धन्न सुतिरहेको थियो के, बाबु सुतिरहेको थियो। अनि म चाहिँ फटाफट उठेर नुहाइधुवाइ गर्न भ्याइहालेँ, नत्र त यसले मलाई नुहाउनै दिँदैन। अनि आज मैले छोरालाई यहाँ भोटो लगाइदिएछु। छोराले फेरि एक दिनमै लुगा के के गरेर के गरेर फोहोर बनाइहाल्छ है। अनि त्यो लगाइदिएछु भोटो। अलि ठुलै ठुलै सिलाउन लाएको थिएँ कि मैले, अनि अहिलेसम्म भइरह। अनि सानो मोजा खोइ, मोजा, छोराको मोजा खोइ, बिहान मोजा ऊ आऊ, मोजा ल्याउनु, मोजा ल्याउनु जानु त, मोजा ल्याउनु, मोजा, मोजा ल्याउनु, मोजा खोइ। गुड बच्चा। अर्को खोइ, अर्को सबै बुझ्छ क्या, सबै बुझ्छ। उसले बोल्न नसके पनि बुझ्ने कुरा सबै बुझ्छ। मोजा ल्याउनु भनेको मोजा टिपेर ल्यायो। हामी पनि अहिले भर्खर भर्खरै उठेको, अनि केही गर्न भ्याएन, अब गर्छु। अघि बाबुले छ्या भन्दै थियो, सायद आची गरे होला, आची पनि पुछिदिनु पऱ्यो। ल हिँड बाबु, आऊ, भाइको आची पुछिदिन्छु। हिँड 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 हिँड। हेर्नु न, हेर्नु न, हेर्नु न। भाइको ब खोइ, सानो भाइको ब खोइ, ब खोइ ब। त्यो सोफा मुनि अर्को ब छ अरे के, सानो ब, यो चाहिँ ठुलो ब होइन। उसले कहाँ राखेको छ, उसको सामान कहाँ छ, उसलाई सबै थाहा हुन्छ। तपाईँहरूलाई के थाहा त्यस्तो पो छ। हेरौँ है त, यहाँ छ कि छैन। उसलाई तर थाहा चाहिँ हुन्थ्यो। यहाँ पुरै यसरी हटाएर कहाँ छ खै ब, खै ब छ र यहाँ रहेछ भाइ, रहेछ साथीहरू, रहेछ। यहाँ भाइको ब निकालिदिनु पऱ्यो के, यहाँ देखाएको थिएँ कि म सोफा मुनि। यो भाइले भनेको चाहिँ यो ब हो है साथीहरू, यो ब। यी भाइको ब, ये मेरो सानोको ब हो। सानोको ब खै, मेरो बाबाको ब खै। यहाँ आऊ ल, मोजा लाउने अनि छ्याफा गर्ने ल, आउनु मामा। हेर्नु न नटेर। मैले चाहिँ साथीहरू भाइलाई यहाँ स्ट्रलरमा राखिदिएको छु। यो भाइले मलाई खाना पकाउनै नदिने, आउँछ घरि ग्यास बाल्ने भन्छ, घरि भात पकाउँछु भन्छ। यो भाइ उसको उमेर पकाउने नपकाइ सन्केर हिँड्ने होला। अहिले चाहिँ यहाँ मलाई आएको आए डिस्टर्ब गरे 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 गरे। अब तरकारीहरू काटो पर्ने हुन्छ, यति लायो भने त बर्बाद भएन त, कस्तो डरै मर्दो हुन्छ। अनि यसलाई यहीँ राखेको छु, एकछिन यहीँ बस्छ भाइ। अनि म चाहिँ फटाफट माम बनाइहाल्नु पऱ्यो। उसको पापाको आज 3 बजे बाहिर जानुपर्ने काम छ अरे। अनि अहिले चाहिँ काममै हुनुहुन्छ कि, अनि आउँदै हुनुहुन्छ। म आउँदा सबै रेडी बनाऊ है। अनि म एकछिन सुतेर, नाइट काम हो कि फेरि रातभरि काम हो, म एकछिन सुतेर हिँड्नु परिहाल्ने हुन्छ, पकाएर राख है भन्नुभएको थियो। अनि त्यही भएर मैले चाहिँ खाना बसालिसकेँ, साग पाकिसक्यो, अब मासु भातभुत पार्छु। अनि पापा आउँदाखेरि ठिक्क खाना बेला रेडी हुन्छ। अनि भाइलाई चाहिँ यहाँ राखिदिएँ, अब म फटाफट काम गर्छु है त साथीहरू। साथीहरू, मेरो छोरो चाहिँ के, मैले जे पनि हाम्रो भन्न आउँछ है फेरि। हाम्रो छोरो के बिहान उठ्यो, अनि म यता भान्सामा के के गर्दै थिएँ, अनि ऊ उठ्ने बित्तिकै यस्तो रुनी कहिले गर्दैन के, ऊ बेडमा सुताएको हुन्छ होइन, ऊ जुरुक्क उठेर झरेर आएर अनि यता आएर मामा भन्छ कि हे भन्छ कि के भन्छ होइन, त्यस्तो रुनी चाहिँ कहिले गर्दैन ऊ। अनि यहाँ आयो अनि गुड मर्निङ बाबा भनेको, अनि हाँस्यो होइन, अनि चुप्पा खाइदिएँ। अनि त्यसपछि खेल्यो यहाँ बलसँग एकछिन आफै खेल्यो, त्यस्तो गर्छ के ऊ। अनि ऊ सानैबाट पनि त्यस्तो राति पनि के रुनी अनि सुत्न नदिने कहिले गरेन कि उसले, कहिले एक दिन पनि छैन क्या त्यस्तो गरेको है। अब त्यो बिरामी भएको बेलामा चाहिँ हो गाह्रो भएर त्यस्तो गर्ने होइन, कहिले काहीँ, नत्र भए त कहिले ऊ त्यस्तो कहिले नाइ, जहिले राम्ररी सुत्छ। अनि दिउँसो चाहिँ बरु धेरै नसुत्ने, राति चाहिँ मस्त सुत्ने हो के। अनि रातिको निन्द्रा भनेपछि हामीलाई पनि निन्द्रा पुग्छ नि त, दिउँसो बरु सुत्न नपाए केही भएन होइन। आजभोलि चाहिँ दिउँसो पनि सुत्न लाख मजाले। पहिला पहिला चाहिँ दिउँसो छिसिक छिसिक सुत्थ्यो, राति चाहिँ मस्त सुत्थ्यो।
जस्तो कहिले पिरेन के। त्यही भएर यो केटो त मलाई यति क्युटी लाग्छ, यति माया लाग्छ यो क्युटीको है। छाना मामा चुप्पा ल उठ्यो कि खै मेरो बाबा। साथीहरू, आफ्नो त यहाँ थ्रेडिङ पनि गरेको छैन, कति भइसक्यो है। मलाई चाहिँ थ्रेडिङ गर्न पनि आउँदैन कि, अनि यस्तो वरपर कोही छैन, अनि यताको जापानिजहरूको पार्लरमा यस्तो हाम्रो जस्तो थ्रेडिङ गर्ने भन्ने हुँदैन है। उनीहरूको त्यो मिसिनहरूले के केले काट्ने भन्ने हुन्छ। अनि एकचोटि ट्राई गरेको कस्तो भयो कि राम्रै भएन, आउँदै आएन कि। अनि मैले चाहिँ यत्तिकै छोडिदिइरहेको छु है। अनि नेपाल गएको बेला चाहिँ कस्तो राम्रो थ्रेडिङ गरिदिनुहुन्छ नि त होइन। अनि यता आएपछि त फेरि हुँदैन के, त्यस्तै छ, थ्रेडिङ नै गरेको छैन, कति भइसक्यो, आउँदा पनि आउँदैन। मलाई त केही आउँदैन हो साथीहरू यस्तो थ्रेडिङ गर्न। अनि यस्तो बुन्ने कुराहरू अर्काले देखेको त कस्तो राम्रो लाग्छ है, आफूलाई चाहिँ आउँदै आउँदैन। बाउ छोराको भिडन्त पर्दैछ गाइस। रमाइलो छ हाम्रो घरमा। बाउ छोराको भिडन्त पर्दैछ यहाँ, हेर्नु न यहाँ। ओहो, यहाँ नाटक देख्दा नि म त अचम्म लाग्छ। छ्या।
पापालाई हग गराउनु।
पापा नदेखिन्जेल त छटपट छटपट हुन्छ, दिएपछि ऊ बाल नदिई हिँड्यो केटो। लड्छ है बाबा, फकै लाग्यो जस्तो गर्छ।
के लाग्यो?
भोटो र सुरुवाल अब त्यहाँ राखेको ऊ, अब उसले त्यस्तो राम्रो चिटिको त बनाउनै दिँदैन के, बनाउनै दिँदैन। त्यो रिसायो कि टिभी तान्ने, रिसायो कि टिभी तान्ने। यसलाई मैले ठोक्छु नि फेरि, यस्तो छ नि।
के भने के? गोफे।
के भने छोरा? हेर्नु नि त्यहाँ पापाको क्याप बोकेर हिँड्यो। बाबु के गर्नुहुन्छ? सानो के गर्नुहुन्छ? नगर न सानो, हेर त खुल्चेर। त्यो पापाले लाउने त होइन, त्यसै किन्ने मात्र, खेर मात्र फाल्ने हो। कस्तो छ हेर भन्ने हो। अनि एक दुई दिन लायो, त्यसपछि छैन, त्यो नलाउने नै हो। पापा पनि त्यस्तै हो, छोरो पनि हो। सानो यता आउनु, यता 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 आउनु बाबा। यस्तो छ साथीहरू, के गर्नु। एउटा छोरो पाम पाम भएर पाएको छोरोले त रिङ्गटै लगाउने गराइदिइसक्यो। यति गर्छ चकचक, हे भगवान्। यता आऊ, मामु गएँ है, बाई बाई, मामु गएँ, बाई बाई, मामु गएँ, मामु जान्छु, बाई बाई, मामु त गएँ, बाई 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 बाई, मामु गएँ, बाई। चकचके केटो। सानो नगर न यता, त्यो त हुँदैन यता। मामा मामा, यसलाई त यसलाई त यसलाई त यसलाई त पिट्नुपर्छ के, पिट्नुपर्छ क्या हो, यसलाई पिट्नुपर्छ क्या हो। मामुलाई समाउला, आऊ मामुलाई समाउला, मामुलाई समाउला, ल ल समाउ, लड्यो, ल ल जा त, उठी उठी, ल उठी उठी, केही भएको छैन छोरालाई। ल मामु समाउ, आऊ आऊ आऊ, मामु समाउ, आऊ आऊ आऊ, मामु आऊ। लड्यो। ल ल फेरि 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 फेरि, ल मामुलाई समाउ समाउ समाउ, मामुलाई समाउ। कुद कुद। आऊ आऊ आऊ, समात्यो मामालाई, समात्यो छोरोले। ए ए त्यही चकचक गर्यो। यो केटोलाई ठोक्नुहोस् त, ठोक्नुहोस् त यो केटोलाई। छोरो बुझी आयो, बुझी आयो, मामा। ए मामा के गर्नुभएछ? मामा के गर्नुभएछ? छोरोले आज त जस्तै हँसायो के, थकाइ नै लाग्ने गराउँछ यार यसले। यो मान्छे हेर्दा यत्रो, यसले थकाइ लाउँछ के, यस्तो थकाइ लाउने गराउँछ नि यसले। मान्छेको हाइटमा त नजानु साथीहरू, हाइटमा नजानु यसले त। उफ। साथीहरू, हाम्रो सरलाई चाहिँ यहाँ सुताउन प्रयास गर्दैछु म। अब सुत्छ होला, माम खायो क्यारे, पानी पनि खायो, एकछिन खेल्यो पनि, अब सुत्नुपर्ने हो। हेरौँ, सुताउने प्रयास गर्दैछु म। हाँसिरहेको नि त उसलाई के छ र जुनकिरीलाई होइन, खायो सुत्यो हिँड्यो होइन, जुनकिरीलाई त मोज छ नि हाम्रो जुनकिरीलाई। ल है त साथीहरू, आजलाई यति नै। Thank you for watching guys, love you, bye bye. अनि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला नि है त। Thank you, bye bye.